अचानक हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण यानि इन्डिया, दार्जिलिङ, तल बागडोग्रादेखि लिएर धरान, काँक्रेभित्रको सम्पूर्ण हाम्रो पल्टनको अचानक भेट भइयो। हुन त मैले 28 सालसम्म फौजमा नोकरी गरेँ, तर पनि सायद हामी यो तरिकाले, हामी यति परिवार चाहिँ यो तरिकाले चाहिँ भेला भएर जस्तो इन्डिभिजुअलमा बसेर यो हुनु रमाइलो भइराखेको थियो, तर हामी रमाइलो गर्नु चाहिँ खासमा आएको होइन, उहाँको स्वास्थ्यको लागि हेर्न आएको। र पनि यसरी हामी जमघट भयो। र यस दौरानमा हजुरहरू अब फिलहाल त हामी अलिकति मेची पारी नै छौँ। मेचीदेखि यता बस्ने हाम्रो सम्पूर्ण भुकुहरूले यति सम्मान चाहिँ हामीलाई सम्मान गर्नुभयो। यो देखेर अब भनौँ भने फेरि अप्ठ्यारो, लाजै मर्दो हामी पर्‍यो। अब तपाईँहरूले यस्तो हामीलाई अब यस्तो यो बारेमा हामी तपाईँहरूदेखि धेरै धेरै आभारी छौँ। र अघि हाम्रो साहबले भन्नुभयो, आज हर्का साम्पाङ पार्क, भेडेटार कहाँ कहाँ जानुको लागि हामीले एउटा हामीलाई प्रस्ताव राख्नुभएको थियो। तर आजको दिन हामी अलिकति सानो समय लिएर आउनुको मन त छ, यस्तो परिवार भेटेर जाउँ माथि भेडेटार, हर्का साम्पाङ पार्कमा कहीँ पनि जाउँ, तर अलिकति हामीलाई समयले इजाजत नदिएको कारण हामी अलिकति जान सकेनौँ। त्यसमा तपाईँहरूलाई क्षमा माग्न चाहन्छौँ। हामी सम्पूर्ण खोलापारीबाट आउनेले यो भयो भने कोही दिन फेरि जाउँला, टाइम निकालेर हामीले पनि। अब अलिक ढिलो गऱ्यो भने 8:30 बजेको बादमा फेरि उता खोला पनि काट्नु पाइँदैन। त्यही कारण अलिक छिटो छिटै हामी गर्न चाहन्छौँ। भयो भने हामी तपाईँहरूद्वारा, हाम्रोद्वारा, आफ्नो प्रेस साथको ग्रुप, वाट्सएप ग्रुपबाट कहीँ हामी भेला भएर एउटा प्लानिङ गरेर जाउँला, भेडेटार जाउँला, बसन्तपुर जाउँला, कोही असुविधा छैन। तर आजको दिनमा चाहिँ हुन नसक्ने कारणले गर्दाखेरि चाहिँ क्षमा प्रार्थी चाहन्छौँ। र तपाईँहरूले यो सम्मान गरेकोमा हामीले चाहिँ अब कुन शब्दले व्याख्या गर्‍यौँ? यति सर्ट टाइममा तपाईँहरूले यस्तो एरेन्जमेन्ट गर्नुभयो, यो त छक्कै पर्दो भन्नु जस्तै भयो। र पनि अब ज्यादा कुरा गरे पनि गाँठो त एउटै हुन्छ र आफ्नो बाटो हेरेर अलिकति छिटै पनि गर्नुपर्छ। त्यही कारण सबैजना हाम्रो दाजुभाइ जय गुरुङ। हो कि होइन? हो कि होइन? हो कि होइन?
सिङ्गो भेटरन्सको नाम।